यसरी महागुरु यहाँनिर घुम्दै आउनु हुँदाखेरि महागुरु त भन्थेन त्यतिखेर, सत्याङमा भन्थेछ।
सत्य
हजुर, सत्याङमा। बाजे त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो?
8 वर्ष थियो।
8 वर्षको हुनुहुन्थ्यो।
हजुर,
हजुर। तपाईँको पिता जीवित नै हुनुहुन्थ्यो?
जीवित
हजुर,
पिताजी माताजी सबै दाजुभाइ दिदी बहिनी सबै सन्तानहरू जीवित, एकदम असल राम्रो खुसी साथ थियो, बसोबासो गरेको
सबै जीवित हुनुहुन्थ्यो। हजुर, यहीँ नै, यही घरमा, यही घरेटीमै बसोबास गर्नु।
यही गरेको बसेको यहीँ हो बिचरा।
अनि यहीँ नै।
उनीहरू 6 महिना पूजा गरेर ध्यान गरेर 3-4 कोठा बनाइदियो।
हजुर हजुर। अनि बाजेको पिताको शुभ नाम के थियो?
वीरदोष थिङ थियो नि।
हजुर, वीरध्वज थिङ।
हजुर
उहाँ कुन भाइ हुनुहुन्थ्यो? हजुर, पिता कुन भाइ हुनुहुन्थ्यो दाजुभाइमा?
हजुर, अन्तरे हो, अन्तरे अन्तरे
अन्तारे, वीरध्वज थिङ अन्तारे हुनुहुन्थ्यो।
अन्तरे।
हजुर
त्यो सत्याङमाले अन्तरे हो भन्थे नि, जहिले पनि बिहान भयो अन्तरे हो भन्थ्यो।
हजुर, अन्तारे भनेर बोलाउनुहुन्थ्यो। हजुर,
अर्को र ठुलो डालडुलमा त हाम्रो पिताजी र त्यो सत्याङमा सेम हो है, बराबरको मोडा पनि त्यस्तै।
बराबरको हुनुहुन्थ्यो। हजुर हजुर हजुर
तर सत्याङमा चाहिँ अब भगवानको शक्ति त अब भान्से भएर साधु रूप भए पनि सत्याङमा भए पनि उसलाई भगवान्ले एउटा जुवा भिराएर आएको छ र उसको बोली वचन अलि भिन्नै, उहिलेको बाजेहरूको बोली वचन अलि भिन्नै हो नि, लुगाफाटै भिन्नै, वातावरणै भिन्नै।
हजुर हजुर हजुर, हो हो हो, हजुर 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 हजुर
इष्टमित्र झन् लिम्बू भन्ने चाहिँ त जाँड खाने र चिनी खानेदेखि कुरै गर्दैन, तैँले जस्तो कुरा गर्ने त भर्खर सुन्दैछ हामी नि।
हजुर हजुर, अह। अनि त्यो 8 वर्षको उमेर हुनुहुन्थ्यो बाजे। अनि त्यसरी सत्याङमा आउनु हुँदाखेरि यता चिराङपट्टिबाट आउनुभयो कि यता कालीखोला?
काली खोलाबाट आयो, काली खोलाबाट आयो।
हजुर, कालीखोलापट्टिबाट आउनुभयो। हजुर। अनि त्यसरी अब महागुरु सत्याङमा यहाँनिर आउँदाखेरि 8 वर्षको उमेर त हुनुहुन्थ्यो बाजेलाई, तर पनि सम्पूर्ण यहाँनिर आउनुभएको, बस्नु भएको, बात गरेको, कतिको हाइट, कतिको ठुलो, कस्तो खालको बोली वचन बोल्नुहुन्थ्यो, त्यसबारे त सबै थाहा छ नि बाजेलाई?
अनि बोली वचन राम्रो सबै थाहा छ, 8-9 वर्षको मान्छेको थाहा हुन्छ।
हजुर, प्रत्यक्ष थाहा छ। हजुर हजुर
अब गाई गोठालो त भइसकेको, त्यो सत्याङमा बुढोले पिताजीलाई भन्थ्यो, होइन अन्तरै हो यो कान्छालाई लगाइदिएन स्कुलमा, एकदम बेला भएछ।
हजुर हजुर
खोइ के भन्थ्यो को नि, रिप्लाई चाहिँ मैले सुनेन।
हजुर,
अनि त्यति बेलाको बुढोहरू भारी बोक्नु र गोरु जोत्नु, गाई गोठाला र भैँसी गोठाला छोडेर त्यस्तो कुरो त शिक्षितको कुरै नल्याउने थिएन नि।
थिएन। हजुर, थिएन। हजुर
त्यस्तो चाहिँ सुन्थ्यो। अर्को त अर्कै हो, 5.5 इन्ची 6 इन्ची छ होला,
हजुर, 5.5-6 इन्चीको। हजुर,
5.5 र 6
फुट
फुट।
त्यस्तै थियो, अर्कै थियो मान्छे
हजुर,
5.5देखि 6 फुट।
6 फुटसम्म।
फुटको अल्को।
अँ।
हजुर
अनि मोडा ठुलो भएको, गोरो,
अँ। हजुर।
हजुर
केस पालेको, केस चाहिँ तल चाक नागेको थियो, लामो थियो, सल सल थियो।
हजुर, केस लामो पाल्नु भएको थियो। हजुर
अनि म त के गोठालो मान्छे, बेलुका आएपछि डङ्गै सुतिहाल्थ्यो।
हजुर हजुर
अनि मातारीहरू भन्थ्यो, होइन यो सत्याङमा त नुहाएको पनि देख्दैन, त्यसको केसको बालादेखि आज त पानी झर्दो रहेछ,
हजुर हजुर
तुप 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 झर्दो रहेछ, यो कस्तो मान्छे हो, यो मान्छे त औतारी औतारी परेको रहेछ, बिहे पनि नगरेको, बिहे गर्नुको कथै ल्याउँदैन त्यस्तो, औतारी नै भन्छ उसले नि।
हजुर हजुर, ल्याउँदैन थियो। हजुर हजुर,
अब म गएर अवतार लिन्छु अन्तरे भनेर पनि भनिरहेकै सुनिरहेको छ हामी नि त्यो गफ गरेको।
हजुर
अनि त्यसरी बस्थ्यो एउटा कोठामा, सुखिलो लुगा लगाएर जामा लाउँथे,
हजुर हजुर। कुन रङको लुगा पोसाक?
सेतो लाउँथे, सेतो पोसाक सेतो जामा लाउँथे।
सेतो पोसाक लाउनुहुन्थ्यो। हजुर,
अनि सर्लाङ्ग लायो, दारी जुङ्गा थिएन।
दारी जुङ्गा थिएन। हजुर
अनि एउटा एउटा आउँथ्यो होला, चिम्टी एउटा त थियो है, यसो यसो गरेर तानेर देख्थ्यो।
हजुर हजुर हजुर,
अनि पूजामा आउनेहरू लोग्ने मान्छे कि आइमे हौ भन्थ्यो है।
अँ, हजुर।
अनि त्यस्तो खाले दारी जुङ्गा चाहिँ बन्द नभएको।
हजुर।
अनि केश छ सर्लङ्ग, त्यस्तो गरेर बस्थ्यो।
हजुर।
हाम्रो साइला बुढो पनि थियो त्यहाँ।
हजुर।
अब त्यो साधु भेषमै लागेको, अब हुनु त सत्य हाङमा हो, तर साधु भेषमै छ है।
हजुर। तपाईँको साइला
बडा बाबु परेको, तर अलिक फरक फरक पो रहेछ।
बडा बाबु पनि? हजुर, ए अलि फरक फरक हो, थिङ चाहिँ थिङ नै, सत्याङमा सँगै हिँड्नु भएको, उहाँसँगै आउनुभएको।
थिङै हो, थिङै। ऊ पनि त्यही भेष गरेर हिँड्दो रहेछ।
हजुर हजुर, ए
अनि तिमीले कुल के गर्छ भनेर पिताले सोधे है।
हजुर।
अब तिमी त साधु धर्ममा लागेको रहेछ।
हजुर।
होइन अन्तर्भाव मैले छोड्यो, बनाउनु त बनाउँदैछ, भाले बनाउँछ, तोर्मैको बनाउँछ, तोर्मा पनि बनाउँछ, सबै नाइबेद सबै बनाउँछ, भाले जिम्बा तोर्मैको बनाउँछ, ओर्छ।
हजुर।
अनि दुध धारा चाहिँ दुधको दिन्छ है, खुनको धारा चाहिँ दुधको बनाएर दिन्छ, भालेको बदलामा खुनको बदलामा चाहिँ दुध धारा दिन्छ।
हजुर। हजुर, ए
र हामीले कुल चाहिँ यसरी मान्दैछु र हुँदैछ अन्तर्भाव हाम्रोमा। अब ऊ त रात दिनै ध्यानै गर्ने हो, अब पूजै गर्दो रहेछ।
हजुर। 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 अनि बाजे त्यसरी यहाँनिर अब यो तपाईँको घरको पूर्वपट्टिको ठाउँमा महागुरुले बास गर्नुभएको थियो अथवा तपाईँको पिताले वीरध्वज थिङ अन्तारे अब तपाईँको पिताले बास दिनुभएको थियो र त्यहाँ बस्नु भएको थियो। अनि त्यहाँ बस्नु हुँदाखेरि पूजापाठ कसरी गर्नुहुन्थ्यो महागुरु त्यो सत्यहाङमाले?
मन्दिरमा गएर, मन्दिर चाहिँ पल्लो कोठामा थियो, अनि के टाउकोमा यस्तो पुष्पहरू फुस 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 लाएर पानी चाहिँ अनि त्यो चढाएको देख्यो।
हजुर हजुर। ए हजुर हजुर।
त्यति नै हो उसले गरेको। अन्त गर्दा चाहिँ यिनीहरूको अब त्यो माइला भन्ने एउटा थियो, त्यसले पूजा गर्थ्यो, तर सबै साधु धर्म, साधु धर्म, साधु धर्म के अरू बेला त सत्यहाङमैको धर्म हो, त्यही हिसाबबाट नै पूजा गर्छ गर्नु चाहिँ।
साधु धर्म। हजुर हजुर। हजुर।
तर बिहान र बेलुका चाहिँ यिनीहरूको सारङ्गी छ,
ए त्यो एक तारे सितारा।
टुङ्ना मजाले बनाउँछ बजाउँछ।
अँ अँ।
त्यो धप्परको साधु बुढाहरू थिए, त्यो बुढाहरू आए।
हजुर।
त्यो बुढाहरू आएपछि अनि बात मार्यो ओऱ्यो। त्यहाँदेखि तारा सारङ्गी टुङ्ना सुङ्ना चाहिँ सत्यगुरु हङमासँग चाहिँ बसेन यिनीहरू।
हजुर।
त्यो कोठामा चाहिँ माइला भएको कोठामा बस्यो। माइला बाला अर्को जम्मा छे भाइ थियो नि त, बाला पनि छ।
बाला पनि हुनुहुन्थ्यो।
अन्त त्यो तिनीहरू थियो, तिनीहरू त्यो साधु साधु र त्यो चेलाहरू चाहिँ यिनीहरू मजाले सारङ्गी बजाएर साधु गान गर्थे यिनीहरूले।
ए
सत्यहाङमा त गर्थेन।
हजुर।
अब कुम्भकर्णमा भन्थ्यो हामीलाई,
हजुर।
तिमीहरूलाई आपत पर्यो विपद पर्यो भने
हजुर।
जति बेला भए पनि तिमीहरू घरको आजा पूजा गर्नु ओर्नु सबै कुरा गर्नु, आपत विपद पर्यो भने त्यो बाजे बुढाहरूले चाहिँ भनेको थियो कि एउटा कुरो चाहिँ त्यो कानमा कहिले कहिले गर्छु पनि नि म, कुम्भकर्ण सम्झिनु तिमीहरूले भन्थ्यो है।
हजुर। हजुर। हजुर।
अनि कुम्भकर्ण सम्झेर यस्तो ठक्कै यो गरेर यस्तो गर्नु ठ्याप्प राखेर कुम्भकर्ण चाहिँ सम्झिँदा के सम्झिनु भन्दाखेरि गरेर त्यो भाषण गरेर निकै आधी घन्टा जस्तो त्यो भाषण गरेर 3 खेप 4 खेप गर्नु तिमीहरूले, तिमीहरूको ठुलो शान्त हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ बारम्बार कहिले नबिर्सिनु, बेला बेला गर्नु है। आपत पर्दा, आपत पर्दा त्यो चाहिँ त्यस्तो आपतहरू पर्यो ओऱ्यो भने त्यो सम्झ्यो भने ठुलो कुरो शान्त हुन्छ भन्ने एउटा ज्ञान त्यो दिइराखेको।
हजुर। हजुर। ज्ञान दिइराख्नु भयो, कुम्भकर्ण सम्झेर भक्ति गर्नु भन्नुभयो।
कुम्भकर्ण सम्झेर भक्ति गर्नु यस किसिमले भन्थ्यो।
हजुर। हजुर।
त्यो अझै पनि बेला बेला गर्छ। सत्यगुरु चाहिँ त अब 6 महिना बसेको, अब
6 महिनै बस्नुभयो यहाँ।
6 महिना बसेर अब उसले त सबै देखाएर ओरेर
ए अनि 6 महिना बसेर यहाँबाट फर्किनु भयो। त्यसरी अब 8 वर्षको उमेरमा सत्याङमा यहाँ आउनु भएको थियो बाजे, 8 वर्ष हुनुहुँदा। अहिले कति उमेर पुग्नुभयो बाजे तपाईँ?
85
अहिले 85 उमेर पुग्नुभयो।
85 लाग्यो
अनि अहिले बाजेको स्वास्थ्य कस्तो हुनुहुन्छ तपाईँ? दुख बिमार शरीर तपाईँको अहिले?
एकदम। अझैसम्म त अब त बेलाले भेट्यौ नानी, त मैले अघि भने नि त यत्रो वर्ष 80 वर्षसम्म पनि हस्पिटल पसेन, पस्नु परेन,
हजुर हजुर हजुर
चिन्ता पनि गर्नु परेन।
हजुर
अलिअलि टाउको दुख्ने यता उता ट्याब्लेट टेब्लेट खाँदै हिँड्दा ओर्दा भइजान्थ्यो।
हजुर।
बजार हाट बजार जानु ओर्नु, मान्छे दियान्तर हुँदा जानु ओर्नु, घ्यावा त्यस्तोमा जानु मन पनि लाग्दैन, जाँदिनँ पनि नानी।
ए हजुर, अब पाएको हुनुभयो नि त।
अनि पाएको भयो। अनि आफ्नो मान्छे छ भने साह्रो छ अरे भनेछ भने बरु नमरिकन चाहिँ जान्छु, हेर्छु।
हजुर हजुर
मरिसकेर डेड बोडी पाखा नलगुन्जेलसम्म हेर्छु, त्यहाँदेखि फर्केर आएर ढुक्कै बस्छु।
हजुर हजुर
अनि देव कार्य गर्नु ओर्नु दाजुहरूकोमा गाडीमा गयो ओऱ्यो आयो बस्यो। हुन त छोरा सबै एउटै हो, तर बसेकै घरमा मात्रै बस्नु मन लाग्छ।
हजुर हजुर, हो नि हो नि।
अब हुन त छोराहरूलाई सबै घर बटाबटा सबै बनाइदियो ओऱ्यो, एक रात दुई रात बसेपछि त बस्नु मन लाग्दैन रहेछ हौ, कोनि के हुन्छ।
हजुर हजुर हजुर
अनि पुरानै घरमा आयो बस्यो।
हजुर। त्यसरी सत्यहाङमा यहाँ आएर यहाँ बस्दाखेरि यो घरदेखि अलि मासतिर कतातिर चिलाउनेको बोट एउटा छ, त्यतातिर पनि एक दुई दिन बस्नुभयो भन्ने खालको कुराहरू गर्छन् मान्छेहरूले, त्यो हो होइन?
होइन होइन होइन, त्यो सत्य हो नि।
त्यो सत्य होइन? ए हजुर
आएपछि किन एउटा मथान थियो ठुलो, उहिलेको त मकै राख्ने ठुलो खलमा थियो नि, त्यो खलमालाई माथि छाप्रा चाहिँ मजाले लगाइदियो।
हजुर, खोलमा। हजुर
अनि त्यहाँदेखि 4 कोठा कि 5 कोठा बनाए, एउटा खानापिना बनाउने कोठा, एउटा चेलाहरू सुत्ने कोठा, एउटा गुरुको कोठा, त्यति हो।
हजुर हजुर। ए हजुर हजुर। कोठा त्यो लामो खलमालाई।
सबै बार लाएर, त्यति बेलाको बार पातीको नि, ठ्याप्पै पातीको लाएर बार लाएको छ।
हजुर हजुर।
अनि
तितेपातीको बार लगाएर कोठा कोठा बनाएर
कोठा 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 बनाएर सुत्ने चाहिँ खाट बनाइदिएको थियो अरे,
अनि हजुर। ए हजुर हजुर
सुत्ने चाहिँ खाट बनाइदिएको थियो। अनि केटाखाल उता पूजा गर्थ्यो, सत्याहाङमा बाजे चाहिँ यता बस्थ्यो, वरपर जान्थेन।
हजुर हजुर
त्यो यता उता त्यो हाम्रो पिताजीको यहाँ घाउ थियो है।
हजुर।
अन्त आयो, अन्तरै हो तिम्रो हातमा त नाक रहेछ हौ भने है।
हजुर
अनि यस्तै छ गुरुजी भने फुकिदियो।
हजुर
फुकिदिएर दुधको धाराले यसो यसो फुलको थुम्काले झारिदियो, त्यो त्यसै सुक्यो है, त्यहाँदेखि चाहिँ सुक्यो, जाति भयो।
हजुर। सुक्यो, जाति भयो।
तिमीले कहिले कहिले नाक त्यो खेतको त्यो धारे ढुङ्गा अझै छ नि, त्यो ढुङ्गा यस्तो कि त्यसको माझमा बनाउनु कि यता ए अलिक त्यस्तो नाक बस्ने भनेपछि साप बस्ने जग्गा
हजुर हजुर
ए
जस्तोमा नाक अलिक
हजुर
हजुर।
उभौली उन्धौली अलिक धुपपाती गर्नु है अन्तरै हो पछाडि भन्थ्यो।
हजुर हजुर।
भनेको चाहिँ त्यति सुन्यो।
हजुर
अन्त त्यति बेला जाने बेलामा अनि सबै यता निकालेर घरमा ल्यायो।
ए
घरमा निकालेर ल्याएपछि अब कोही देउ निगालीको मालाहरू यस्तो ढुङ्गाको काटेको मसिनोहरू सातवटा सातवटा थियो, त्यो तिनीहरू दिइराख्यो।
हजुर।
अनि लुद्राक्ष माला
हजुर
2 लुङ्गी 3 लुङ्गी दिइराखेको देखेँ।
हजुर।
त्यहाँदेखि देउ निगालीको 2-3 वटा दिएको, कुनै हो के के दिँदै थियो। दिएर सकेपछि मालाहरू देउ निगालीहरू
मालाहरू, देउनिगालीको माला अनि रुद्राक्षको मालाहरू
तिनीहरू दिएर अनि सबै आशीर्वाद दियो।
आशीर्वाद दिइराख्नुभयो।
आशीर्वाद सम्पूर्ण दिइराख्यो ओऱ्यो, टिका लगाइदियो है।
हजुर।
टिका लगाइदिएर त्यहाँ त्यो पानीहरू सर छर छर चारपट्टि छर्क्यो, त्यहाँ छर्किदियो।
छर्किदिनु भयो।
त्यहाँदेखि राम्रो आशीर्वाद दिएर हिँड्यो। त्यहाँदेखि तिनीहरू गएपछि त्यहाँदेखि भेट छैन।
आजसम्म उहाँको आशीर्वादले हामीलाई राम्रै छ।
हजुर।
तिमीहरूले पनि सत्य हाङमाको सेवा गर्यौ, आफ्नो देशको सेवा गर्यौ, राजभक्ति देशको सेवा गर्यौ भने सबै कुरो सफलता हुने तिमीहरूको चान्स उमेर छ।
हस् हजुर। र उहाँ हुनुहुन्थ्यो दागापेला उप्पर गोसी गाउँ अन्तर्गत, अप्पर गोसी गाउँ अन्तर्गत लालबहादुर थिङ।
अप्पर गोसी।